पत्ताहरू पुरै झर्ने क्रम छ हेर्नु त है, रुखहरू पुरै जति पनि यहाँ पत्ताहरू छन्। यो टेक्ससको वेदर पनि भनेको नेपालको नि राजनीति जस्तै छ हो। नेपालको राजनीति पनि भनेको कतिखेर के हुन्छ थाहै हुँदैन। यो टेक्ससको वेदर पनि भनेको कतिखेर के हुन्छ थाहै हुँदैन क्या। हिजो भनेको यस्तो बवाल वेदर थियो, लगभग भनेको 16 डिग्री सेल्सियस थियो होइन, एकदम घाम मस्त लागेको थियो। तर आज भनेको चाहिँ यस्तो चिसो छ कि बवालै, लगभग भनेको अहिले म हिँडिराख्दाखेरि भनेको 2 डिग्री सेल्सियस रहेछ। अनि आज लोएस्टमा भनेको -2 डिग्री सेल्सियससम्म जाने भनेर देखाएको रहेछ। अनि म चाहिँ आज चट्टसँगले वाक गर्नु पर्यो भनेर बेलुका बेलुका म वाक गर्छु। आज तपाईँहरूलाई सँगसँगै वाक गरेर सट्ट कस्तो छ अहिले भाइब्स यो टेक्ससको हल्का घुमाउनु पर्यो भनेर तपाईँहरूलाई म देखाउँदैछु। र अहिले भनेको अब यो चिसो लागिसकेको छ, यी पत्ताहरू पुरै झर्ने क्रम छ हेर्नु त है, रुखहरू पुरै जति पनि यहाँ पत्ताहरू छन् पत्ता अहिले पुरै झरिसकेको छैन। अब क्रमशः पत्ता झर्ने क्रमै छ, किनकि यो साल भनेको खासै त्यस्तो चिसो नै आएको छैन क्या। यो डिसेम्बरको अलमोस्ट अब अन्तिम सकिन आँटिसकेको छ, 2-3 दिन मात्र बाँकी छ होइन। डिसेम्बरको अन्तिम भइसक्दाखेरि पनि टेक्ससमा चाहिँ खासै त्यस्तो चिसो आएको थिएन क्या। अनि जब उता न्युयोर्कतिर भनेको बबालै अरू अरू स्टेटमा भनेको 4 वर्ष यताकै न्युयोर्कमा पनि पुरै हिउँ परेछ। त्यस पछाडि चाहिँ अहिले चाहिँ क्रमशः आजदेखि फेरि चिसो बढेको छ। अब यो हप्ताभरि नै एकदमै चिसो हुनेवाला छ क्या। अनि टेक्सस चाहिँ भनेको यो एकदम गर्मी मान्नुपर्छ, अमेरिकाको गर्मी ठाउँमा आउँछ प्रायः। यहाँ भनेको एकदमै गर्मी हुने गर्छ। हाम्रो जस्तै तराई छ नि, म विशेष गरी अब झापाको भइसकेको पछाडि झापामा जति गर्मी हुन्छ त्योभन्दा बेसी टेक्ससमा गर्मी हुन्छ क्या। यहाँ त यतिसम्म हुन्छ कि उड्दै गरेको चरा पनि 100 डिग्री फरेनहाइटभन्दा माथि चिसो जान्छ क्या, त्यति धेरै गर्मी हुन्छ। फेरि चिसोमा फेरि लास्टै चिसो पनि हुन्छ है। यस्तो त्यो तराईमा सिरेटो सर्र चिसो हावा चल्छ नि, हो त्यस्तो खालको हावा चल्छ क्या। अहिले पनि एकदमै मस्त पुरै हावा चलिरहेको छ र झार पनि अब चाहिँ क्रमशः यहाँनिर मर्न थालेको छ। यो जति पनि छ अरू बेला पुरै ग्रिनरी यहाँ हरियो हुन्थ्यो, तर चिसो आएसँगै यो चट्ट एकलट मर्ने गर्छ। अनि यो रुखहरू पनि पुरै हेर्नु त खङ्ग्याङ्ग भएको छ नि होइन। यो पत्ता सत्ता सबै अब यसको पनि पत्ता क्रमशः सबै सुकिसकेको छ चिसोले गर्दा। आज मात्र अब हिजोसम्म यो यस्तो थिएन, एकै दिनको चिसोले भनेको कस्तो हुन्छ भने सागसब्जीहरू पनि हुन्छ कि एक दिनको चिसोले सागसब्जीहरू झ्यामझुम पुरै मर्छ क्या, त्यति साह्रो चिसो हुन्छ। अनि यहाँ फेरि गजबको छ, 100 डिग्री फरेनहाइटभन्दा माथि गर्मी हुन्छ होइन, तर कुनै बेला यस्तो भइदिन्छ कि हिउँ पनि बवालै पर्छ क्या। एकदम रेयर हो टेक्ससमा हिउँ पर्ने चाहिँ, लगभग 4 वर्ष अगाडि परेको थियो, 2021मा परेको थियो। फेरि यस्तो बवाल परेको थियो कि अनि अरू स्टेटतिर चाहिँ भनेको म साउथ डकोटा पनि बसेको छु, खास म साउथ डकोटा त 2-2.5 वर्ष बसेँ। अरू अरू स्टेट म हिउँ पर्ने राज्यहरू पनि धेरै स्टेटहरू पनि घुमेको छु क्या, लगभग भनेको 35-40वटा राज्य जस्तो म घुमेको छु अमेरिकाको। अनि अरूतिर चाहिँ एकदम हिउँ बवाल खाले पर्छ होइन। टेक्ससमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो दाना खाले हिउँ पर्दो रहेछ क्या, एकदम डेडली खाले आइस पुरै चिप्लिने खालको। अनि जति पनि अरू अब एकदमै बेसी हिउँ पर्ने राज्यहरूमा चाहिँ त्यहाँ अलरेडी हिउँ पर्छ भनेर सोर्ने ओर्ने यताउता गाडी आइस मेल्ट गर्ने सबै कुरा व्यवस्था हुन्छ। टेक्ससमा चाहिँ अब खासै त्यस्तो हिउँै पर्दैन, त्यो भएर प्रिकसन पनि अप्नाएको हुँदैन क्या त्यति साह्रो अरू राज्य जस्तो। त्यो भएर हिउँ परेको बेला चाहिँ ठप्पै नै हुने गर्छ क्या। 2021मा पनि हिउँ परेको बेला यता पनि एकदम रमाइलो खाले कम्युनिटी छ। यहाँ नेपालीहरू पनि एकदमै बेसी हुनुहुन्छ। यहाँ बेलुकातिर हिँड्दाखेरि भनेको आमा बुवाहरू पनि एकदमै बेसी म यहाँ भेटिरहेको हुन्छु। अनि 2021मा पनि पुरै 4-5 दिन ठप्प भएको थियो क्या हिउँ परेर, त्यस्तो खालको हुन्छ। चिसो बबाले यी हात पुरै एकदम ठिर्याउन थाल्यो क्या। अलिक माथिसम्म जानु पऱ्यो भनेको थिएँ, फेरि चिसो एकदमै विन्डी खालको। यतापट्टि फेरि अझै खुल्ला ठाउँ छ क्या, यहाँ चाहिँ अब घरहरू थियो त्यो भएर खासै त्यस्तो हावाहरू आउँदैन होइन, घरले छेक्छ, तर माथि झन् खुल्ला छ। अनि प्लस अब यहाँ क्रिसमस अस्ति अब लाइट लगाएको थियो होइन, त्यो भएर न्यु इयर स्यु इयर अहिले झिलिमिली झिलिमिली। यहाँदेखि उता खुल्ला छ, म यहाँभन्दा उता जान्न एकदम चिसो पुरै विन्डी क्या, हावा एकदमै चलो, हात पुरै एकदम गाह्रो भयो, पन्जा लगाएर आउनुपर्ने रहेछ। चिसो एकदम अब बेलुका झन् झन् पुरै हावा एकदम चल्न थाल्यो क्या। फेरि यो धुप्पी चाहिँ एकदमै अनौठो खाले रहेछ। यो सल्लो र धुप्पी चाहिँ जस्तो चिसोमा पनि यसको पत्ता नझर्दो रहेछ क्या। यो ठ्याक्क धुप्पीको बोट हो, यो चाहिँ जति हिउँ परे पनि जति चिसो भए पनि यसको पत्ताहरू झर्ने मर्ने नहुँदो रहेछ। विशेष गरी यो रुखहरू पनि मर्न त मर्दैन, यसको पत्ता चाहिँ झर्छ। यो झारहरू पनि अहिले चिसोमा चाहिँ भनेको पुरै मरे जस्तो देखिन्छ होइन, तर जब पछि फेरि अब समर लाग्छ, समर लागे सँगसँगै भनेको पुरै हरियाली हुन्छ, हरियाली पलाउँछ क्या यहाँनिर। ए बल खेल्दै रहेछ नि केटाकेटीहरू। बल एकचोटि म पनि हानेर निस्केको बल उता बाटातिर जान खोजेँ कि। यस्तो फेरि यो चिसोमा पनि हेर्नु त अहिले अब 2 डिग्री सेल्सियस छ, एकछिन पछाडि भनेको माइनस आज 2 डिग्री सेल्सियससम्म जान्छ होइन। अनि म मेरै छोरी पनि निकालिदिने क्या, चिसो हुन्छ चिसो लाग्छ भनेर। तर यहाँ जो अमेरिकनहरू हुन्छन् उनीहरू चिसोमा मतलबै दिँदैनन्, केटाकेटीहरूलाई बाहिर निकालिरहेको हुन्छन्, बाहिरै खेलाइरहेका हुन्छन्। हिउँको बेला पनि भनेको हामी चाहिँ विशेष गरी नेपालीहरू के गर्छौँ भन्दाखेरि चिसो लाग्छ केटाकेटी निकाल्नु हुँदैन भनेर नेपाली मात्र नभनौँ एसियनहरू पनि बाहिर ननिकाल्न खोज्छौँ। तर अमेरिकनहरू चाहिँ यस्तो जाडोमा पनि सानो सानो बच्चाहरूलाई पनि बाहिर पुरै खेलिरहेको हुन्छ, कुदिरहेको हुन्छ, हिउँमा खेलिरहेको हुन्छ, चिसो लाग्दैन उनीहरूलाई फेरि। अनि हाम्रो बच्चा बच्चीहरू चाहिँ भनेको भित्र राखेको हुन्छ चिसो लाग्छ भनेर। एकचोटि कुनै बेला एकदम चिसोमा बाहिर निकाल्यो भने अनि त्यतिखेर फेरि बच्चा बच्चीलाई चिसो लागिहाल्ने हुन्छ कि। र यहाँ चाहिँ पुरै बस्नेहरू यसरी ठ्याक ठ्याक बाटोमा जब यो यता गाडी कुद्ने भयो त्यतापट्टि उतापट्टि कम्युनिटी भयो होइन, साइडबाट ठ्याक्कै यो हिँड्ने छ। यी साइडमा यसरी ठाउँ ठाउँमा बस्ने बिचमा यसरी बनाइदिएको हुन्छ क्या, गलेर बिचमा बस्न पनि पाइयो। प्लस यी फोहोर फाल्नेदेखि लिएर टक्क साइडमा ट्याक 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 यहाँ बनाइदिएको हुन्छ। रेस्टरुम पनि उहाँ एउटा पार्क छ होइन, ठ्याक्क बाटामै छ। अनि बाटाको साइडमा त्यो पार्कको साइडमा, पार्क भन्दा पनि कम्युनिटीको के ठ्याक्कै कुनै कम्युनिटी छ भने त्यसको खेल्ने ओर्ने ट्याक्कै एउटा पार्क जस्तो बनाइदिएको हुन्छ। त्यहाँ चाहिँ जो पनि गएर ओपनै हुन्छ, खेलाउन ओर्न जे गर्न पनि पाइयो। अनि रेस्टरुमहरू बाटो बाटोमा त्यसरी ठ्याक ठ्याक पार्कको साइड साइडमा बनाइ पनि दिएको हुन्छ। यो झार पनि हिजो अस्तिसम्म पुरै अस्तिको दिनसम्म हरियो थियो, अहिले पुरै सुकेछ। यहाँ चाहिँ बाई the way लास्टै बब्बालै पुरै यति धेरै खरायो छ कि यहाँ होइन, बेलुकातिर पनि पर्दैन, कहिलेकाहीँ दिउँसोतिर पनि हामी खरायो देख्न सक्छौँ कि। अमेरिकामा खरायोहरू एकदमै बेसी छ बाटोतिर, यी विशेष गरी टेक्ससमा पनि अरू अरू राज्यतिर पनि भनेको खरायो एकदमै बेसी छ, टेक्ससमा झन् बेसी छ क्या। अनि सब्जीहरू लायो भने प्राय भनेको खरायोले यति खाइदिन्छ कि खरायोदेखि बचाउनै गाह्रो हुन्छ क्या। सब्जी पुरै खरायोको लागि फेन्सहरू लट्ठीसट्ठी गाडेर जालीसाली पुरै बनाएर राख्नुपर्ने हुन्छ, नभए खरायोले गरेर सब्जी खान पाइँदैन। खरायोलाई नि रोप्दे जस्तै हुन्छ, त्यतिकै केही पनि लाएन भने त। अब यो फुलहरू अस्ति जुन रोपेको थियो है, अब यो मर्छ यो जब अब आजको चिसो भयो क्रमशः हल्कै मर्न पनि थालिसकेको छ होइन। बाटोको साइडमा ठ्याक्कै यो रोपेको छ। अब सम्भवतः यो एक दुई दिन जब चिसो हुन्छ 2-3 दिनभित्र पुरै फुलसुल यो बाटोको छ नि जति पनि साइड साइडमा रोकेको छ हो, यो केही पनि हुँदैन, पुरै फुलहरू सबै यहाँको मरि नै सकेको हुन्छ क्या चिसोले, एकदमै उ त्यो हुन्छ। अब यो विशेष गरी यतिखेर अझै चिसो भइसक्नुपर्छ टेक्ससमा, यो त अलिक खासै त्यस्तो चिसो आएन होइन। अनि अब यो डिसेम्बर त सकिहाल्यो, जनवरी फेब्रुअरी र मार्चदेखि त लगभग लगभग एकदम चिल खाले वेदर भइहाल्छ। अनि फेरि त्यस पछाडि गर्मी सुरु हुन्छ, फेरि टेक्ससको गर्मीको कुरै नगरौँ। र म पनि ठ्याक्क एकदम चिसो भयो। अब मैले आजको भिडियो यहीँनिर एन्ड गरेँ। सर र तपाईँहरूलाई घुम्दै गर्दा धेरै भएको थियो भिडियो बाहिरतिरको नबनाएको पनि, क्रमशः अब भनेको म पहिला जस्तै बाहिरको यस्तो भिडियोहरू अब चाहिँ म घुम्छु ओर्छु पनि, ट्राभल पनि गर्ने प्लान गरिरहेको छु। सबैतिर घुमेर तपाईँहरूलाई म अमेरिकाका विभिन्न भिडियोहरू क्रमशः अब चाहिँ देखाउँछु है। Thank you so much, bye bye.